दुईटा कुरालाई इजिप्ट र इजरायल र इजिप्टलाई दिएको सैनिक सहयोग नरोक्ने र अब जुन विश्वका विभिन्न ठाउँमा मानिसको जीवन रक्षाको निम्ति जुन खाद्यान्न सहयोग गरिन्थ्यो त्यो खाद्यान्न सहयोगको अनुदानलाई पनि नरोक्ने, दुईटालाई गरिसके। अब युक्रेनको जहाँसम्म कुरा हो, युक्रेनमा त जुन बाइडेनले अब यो ट्रम्पले राज्य शासनभार ग्रहण गरेपछि, ट्रम्पको एडमिनिस्ट्रेसन आएपछि उनले अनुदान रोक्छन् भन्ने थाहा पाएर उसले दिनुपर्ने अनुदान पहिले नै अमेरिका बाहिर पठाइसके, उनले पहिले नै डेलिभरी गरिसकेका छन्। अब पहिले नै निर्णय भइसकेको हुनाले त्यो भनौँ न युक्रेनले पाउने सैनिक र पैसा आर्थिक सहयोग त जाने नै भइहाल्यो, त्यो रोकिने भएन।
सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले हाम्रो सात समुद्र पारीको देश, विश्वको सर्वशक्तिमान अमेरिकामा डोनाल्ड ट्रम्पको विजय पश्चात एउटा संसारले नै नसोचेको अनुदान सहयोग रोक्का गर्ने, त्यहाँ बसिरहेका गैर कानुनी रूपमा भए पनि एउटा शरणार्थी या फेरि कामको सिलसिलामा बसिरहेका मान्छेहरूलाई डिपोर्ट गर्ने, यो आर्थिक सहयोग ठ्याप्पै रोक्ने, यो कल्पना तपाईँले गर्नुभएको थियो यस्तो हुन्छ भनेर?
अब यो संयुक्त राज्य अमेरिका जो अहिलेसम्म विश्वको एउटा अति महाशक्ति नै हो, सुपर पावर हो, अति महाशक्ति, र उसमा नेतृत्व परिवर्तन भयो यो 24 नोभेम्बरको चुनावले।
सुपर पावर
र यही 25 को जनवरी 20 देखि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार ग्रहण गरे। अब अघि चुनावको समयमा पनि डोनाल्ड ट्रम्पबाट तपाईँले भूमिकामा भन्नुभए जस्ता कुरा गर्ने उनले चर्चा गरेकै हुन्, भाषण गरेकै हुन्। त चुनावी भाषण हो भनेर कति मानिसहरूले ती भाषणको अनुवाद व्यवहारमा कसरी हुने हो भनेर पर्खिरहेर बसेका थिए। तर अब जनवरी 20 तारिकमा उनले पदभार ग्रहण गरे, होइन। अब त्यसै दिन उनले धेरै 200 जति एक्जिक्युटिभ अर्डर्सहरू, कार्यकारी निर्णयहरूमा सही गरे। अब ती निर्णयहरूमध्येमा एउटा महत्त्वपूर्ण निर्णय यो अमेरिकाले विश्वमा जुन अनुदान सहयोग दिन्थ्यो विभिन्न उद्देश्यले, उद्देश्य भरे फरक फरक हुन्, अब त्यो अनुदान लगभग चाहिँ भनौँ न यो 2023मा अमेरिकाले विश्वमा 60 अरब डलर भनेपछि त हाम्रो 1 खरबभन्दा पनि डेढ खरबभन्दा पनि बढी त्यति डलरको उसले सहयोग गरिआएको थियो। विश्वमा सबभन्दा बढी अनुदान दिने मुलुक एउटा मुलुक भनेको, सिङ्गल मुलुक भनेको अमेरिका नै हो। उसले एउटै निर्णयमा सबै यो अनुदान चाहिँ अहिलेलाई रोक्ने र 3 महिनासम्म रोक्ने र यसबिचमा उसले अध्ययन गरेर कसरी अगाडि जाने भन्ने उसको राष्ट्रपतिको त्यो निर्णयमा उसले हस्ताक्षर गरेको निर्णयमा छ। खालि उनले दुईटा कुरालाई इजिप्ट र इजरायल र इजिप्टलाई दिएको सैनिक सहयोग नरोक्ने र अब जुन विश्वका विभिन्न ठाउँमा मानिसको जीवन रक्षाको निम्ति जुन खाद्यान्न सहयोग गरिन्थ्यो त्यो खाद्यान्न सहयोगको अनुदानलाई पनि नरोक्ने, दुईटालाई गरिसके। अब युक्रेनको जहाँसम्म कुरा हो, युक्रेनमा त जुन बाइडेनले अब यो ट्रम्पले राज्य शासनभार ग्रहण गरेपछि, ट्रम्पको एडमिनिस्ट्रेसन आएपछि उनले अनुदान रोक्छन् भन्ने थाहा पाएर उसले दिनुपर्ने अनुदान पहिले नै अमेरिका बाहिर पठाइसके, उनले पहिले नै डेलिभरी गरिसकेका छन्। अब पहिले नै निर्णय भइसकेको हुनाले त्यो भनौँ न युक्रेनले पाउने सैनिक र पैसा आर्थिक सहयोग त जाने नै भइहाल्यो, त्यो रोकिने भएन। खालि केही 3-4 अरब पैसा सामग्रीको सिपमेन्टको निम्ति दिने कुरा मात्रै निर्णय गर्न बाँकी छ। अब त्यो डोनाल्ड ट्रम्पको त्यसमा के निर्णय गर्छन् त्यो बेग्लै कुरा हो। तर इजरायल उसलाई दिने, युक्रेनलाई दिने ठुलो सहयोग अत्याधिक मोर देन 95% सहयोग निष्कासन भइसक्यो भने त्यो पठाउने निर्णय भइसकेको छ बाइडेनकै पालामा। तर अरू र ती इजरायल र इजिप्टलाई दिने सहयोग नरोक्ने भनेका छन्, फुड ग्रेनलाई नरोक्ने भनेका छन्। तर अरू विभिन्न विश्वका विभिन्न मुलुकलाई शिक्षामा, होइन, स्वास्थ्यमा सम्बन्धी कुरामा अथवा स्किल ट्रेनिङको विषयमा, या अरू विभिन्न किसिमका इमर्जेन्सी सहयोगमा अथवा डेभलपमेन्टका विषयहरूमा, अरू कतिपय भनौँ न यो इन्क्लुसिभिटी भनेको समावेशीकरणको नाउँमा, यी विभिन्न नाउँमा विभिन्न विश्वका अधिकांश मुलुकहरूमा जुन यत्रो पैसा अनुदानमा गइरहेको थियो त्यो रोकिनाले ती सबै प्रोजेक्टहरू अहिले स्थगन भए। अब आज हामीले भनौँ न त्यो अर्डर सही ट्रम्पले सही गरेको लगभग एक हप्ता पुग्न आँटिसक्यो। सबै विश्वभरिका सबै अमेरिकी इम्बेसीमा खबर गइसकेको छ कि तपाईँ यो समय सहयोग रोक्नुहोस् भनेर। अब धेरै ठाउँमा खास गरिकन कतिपय यो रोग व्याधिबाट मानिसलाई इमर्जेन्सी सहयोग गर्ने विषयमा पनि नरोकेको भए हुन्थ्यो भन्ने किसिमको आवाज पनि उठिरहेको छ। अझ एचआइभीसँग सम्बन्धितहरूमा पनि अरबौँ ठुलो राशि चाहिँ अमेरिकाले योगदान गर्छ, त्यो पनि रोकिएको छ होइन। त यी सब कुराले एउटा ठुलो चिन्ता पैदा गरेको छ, विश्वमा ठुलो चिन्ता प्रयोग गरेको छ। अब यो वास्तवमा अमेरिका जस्तो मुलुक जसले त्यो पैसा कमायो, यो विश्वभरिका मान्छेलाई चुसेर कमाएको पैसा हो र अमेरिकाले विश्वका भनौँ न विकासशील मुलुकहरू, गरिब मुलुकहरू, अरू विपन्नतामा परेका मान्छेलाई सहयोग गर्नु उसको कर्तव्य हो र उसले विश्वभरिका जनताको शोषणबाट जे कमाएको छ उसले जनताको, विश्वका गरिब जनताको पक्षमा, गरिब राष्ट्रको पक्षमा उसले सहयोग दिनु उसको कर्तव्य नै हो होइन। उसको कङ्ग्रेसले निर्णय गरेर त्यो काम गरेको, उसले अचानक चाहिँ अहिले जुन ढङ्गले यो निर्णय गरेको छ यसले विश्वका करोडौँ मान्छेमा त्यसले प्रभाव पार्छ।
हाम्रो नेपालसँग अमेरिका, हाम्रो छिमेकी पछि हामीले सम्झिने नाम चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिका, त्यो नै हो। अब यो सहयोग रोक्दाखेरि हाम्रो यहाँ युएसएड मार्फत या फेरि भनौँ एमसिसी लगायत थुप्रै परियोजनाहरू प्रभावित हुने भन्ने कुराहरू जो चर्चा छ, अमेरिकाको सहयोग नेपालको लागि चाहिँ कति महत्त्वपूर्ण देख्नुहुन्छ?
होइन, एउटा कुरा के हो भने अमेरिकाले अब विभिन्न ठाउँमा कतिपय ठाउँमा चाहिँ भनौँ न यो सामरिक महत्त्वको हिसाबले उसले सहयोग गरिरहेका छन्। त्यस्ता सामरिक महत्त्वका सहयोगहरू नपठाउँदा उसैको रणनीतिलाई असर गर्ने हो। जस्तो कि भनौँ एमसिसीको नाममा जुन सहयोग भएको छ यो अमेरिकाको आइपिएस रणनीतिलाई सघाउन, उसले दुश्मन ठानेको मुलुकलाई घेर्ने काममा मद्दत लिनको निम्ति उसले त्यो भनौँ न 500 मिलियन डलर, 5 करोड डलर उसले खर्च गर्छु भनेको। अब अहिलेको यो जुन 20 गते राष्ट्रपतिले जुन यो एउटा कार्यकारी निर्णयमा सही गरे, त्यसले यो एमसिसीमा अन्तर्गत दिइने अनुदानमा चाहिँ नरोक्ने भनेको छैन। यसले चाहिँ रोक्ने कुरालाई नरोक्नेकोले तोकेको छ, त्यो इजरायल र इजिप्टको कुरा, अनि फुड ग्रेन खाद्यान्न इमर्जेन्सी सहयोगमा नरोक्नु भनेको छ, त्यो बाहेक अरू कसैलाई नरोक्ने कुरा गरेको छैन। त्यस कारण यो सहयोग पनि जति पनि युएसएड मार्फत आएका हुन् या एमसिसीको नाममा आएका हुन्, ती सबै सहयोग रोकिन्छ। जस्तो नेपाललाई उनीहरूले त्यसपछि एमसिसीमा सहयोग गरेपछि नेपालका यी भनौँ न पैसा भएदेखि जे जहाँबाट पनि जस्तो पनि लिने मनस्थितिका नेपाली शासकहरूलाई रिझाएर नेपाललाई आफ्नो अनुकूल बनाउने होइन। अब कतिपयले भने जस्तो नेपाललाई भनौँ न नेपाल सरकार चाहिँ अब अमेरिका फ्रेन्डली बनाउने ढङ्गले जुन काम गरेका थिए ती सहयोगहरू पनि अब त्यो निर्णयको आधारमा हेर्दा ती रोकिन्छन् नै भन्ने जस्तो देखिन्छ। तर अब अमेरिकी नीति अन्तर्गत अब त्यो अरूमा गरिने सहयोग र अब एमसिसीमा गरिने सहयोगलाई छुट्याएको छ भन्ने बेग्लै कुरा हो, नत्र अमेरिकाले युएसएड मार्फत अथवा अरू एजेन्सी मार्फत जे जति लगानी गरेको छ ती अघि भनिएको इमर्जेन्सी फुड खाद्यान्नमा नरोक्ने भनेको बाहेक त्यस अन्तर्गत पर्ने केही छन् भने त्यो रोकिँदैन। अरू सबै किसिमको शिक्षा, स्वास्थ्य, रोजगारी, सिल्क ट्रेड भने यो सिप प्रवर्धन, विकास आदि इत्यादिमा लगानीमा सहयोग गरेका कुराहरू सबै रोकिन्छन्। अब यो हाम्रो भनौँ न यो हाम्रो प्रजनन स्वास्थ्यको सन्दर्भमा, फ्यामिली नियोजनको सन्दर्भमा, परिवार नियोजनको सन्दर्भमा पनि जे जति सहयोग गर्ने सबै रोकिने भित्रै परेका छन्। र दिन धेरै यहाँसम्म कि एचआइभी एड्ससँग सम्बन्धित कुरामा चाहिँ नरोकेको भए हुन्थ्यो भन्ने पनि अक्सफामको नेताहरूले भनिआएका छन्, यसो नरोकेको भए हुन्थ्यो, अरू पनि त्यस्ता इमर्जेन्सी क्षेत्रमा चाहिँ नरोकेको भए हुन्थ्यो भनेर उनीहरूकै अफिसियल्सहरूले पनि भनेका छन् मधुरो स्वरमा, होइन। त्यसकारण नेपालमा आएका अरू सहयोग पनि कमसेकम यो 3 महिना चाहिँ रोकिने कुरा हो। यो अहिलेको यो अर्डर चाहिँ 3 महिनासम्म अमेरिकी सरकारले अध्ययन गर्ने हो। अध्ययन गरेपछि कुन कुन सहयोगलाई उसले निरन्तरता दिने या त्यसलाई अलिकति परिवर्तन गरेर निरन्तरता दिने, थपेर अथवा घटाएर निरन्तरता दिने या कतिपयलाई रोक्ने भन्ने निर्णय चाहिँ उसले 3 महिनाभित्रमा अध्ययनपछि गर्ने हो। तर अहिले कमसेकम 3 महिनासम्मको लागि त रोकिए, अघि भनेका केही कुरा बाहेक रोकिएका छन्। अब यसले पनि असर गर्छ नै नेपाली।
जस्तो अमेरिकी एड नेपालमा आउँदा भारत र चीन हाम्रा दुई छिमेकीको टाउको दुखाइ भइरहेको थियो। अब अमेरिकाको सहयोगै रोकेपछि अमेरिकाको चलखेल नेपालमा हुँदैन, अब भारत र चीनलाई चाहिँ हाइसुक्क भयो भन्ने तरिकाको अभिव्यक्तिहरू सार्वजनिक हुन थालेका छन्। त्यो अवस्था हुने अवस्था छ कि छैन?
अनि अहिले के हो भने अब त्यो पनि यो त अन्तरिम रुकावट मात्रै हो, अनि 3 महिनाको लागि अध्ययनको लागि रोकिएको। अब के केलाई उनले जारी गर्छन्, के केलाई चाहिँ रोक्छन्, त्यो अझै 3 महिनापछि मात्रै तह हुन लाग्छ। तर एउटा कुरा के भने केही न केही त रोकिन्छन् नै, जम्मै नरोकिए पनि केही न केही त रोकिन्छ निश्चितै हो। तर मलाई के लाग्छ भने अमेरिकाले आफ्नो रणनीतिक स्वार्थमा, होइन, जो उसले विश्वमा उसले जसलाई चाहिँ आफ्नो प्रतिद्वन्द्वी र दुश्मन देखेको छ उनीहरूको विरोधमा चल्ने जति पनि प्रोजेक्ट छन् त्यसलाई मलाई लाग्छ यो हिन्द पेसिफिक क्षेत्रमा ट्रम्पले रोक्दैनन्। किनभने हिन्द पेसिफिक क्षेत्रमा यो 2070मा उनले जो हिन्द प्रशान्त रणनीति अगाडि सारे त्यो अमेरिकाले विश्वमै आफ्नो मूल प्रतिद्वन्द्वी अथवा शत्रु भनेर हाम्रो उत्तरको छिमेकी समाजवादी चीनलाई घोषणा गरेको छ, होइन। अब त्यसलाई घेर्नको निम्ति उनले हिन्द पश्चिमा रणनीति 2017मा ल्याए र त्यसलाई उनले जोड दिएर नै अगाडि बढाउन चाहन्छन्। किनभने उनले मुख्य प्रतिद्वन्द्वीको विरुद्धमा नयाँ ढङ्गले लड्ने रणनीति बनाएका छन्। एउटा आर्थिक पक्ष पनि हो भने त उनले अहिले ट्रेड वारलाई बढाउने, चीनको सामानमा बढी भन्सार लगाउने, 60% सम्म चिनिया मालमा भन्सार लगाउँछु अमेरिकामा आउने भन्ने जस्ता कुरा गरेका छन्। विश्वभरिमा रहेका अमेरिकी लगानीकर्ताहरूलाई विश्वका अरू मुलुक छोडेर अमेरिकामै आऊ र यहीँ उद्योग धन्दा खोल, यहीँ उत्पादन गर्ने हो, यहीँ तेल उत्पादन गर्ने हो र हामीले पैसा बाहिर उद्योग बाहिर खोल्ने होइन, पैसा पनि बाहिर जान दिने होइन भन्ने उनले निर्णय लिइरहेका छन्। बरु यिनले योभन्दा पनि विश्वभरिका 250 जति ठाउँमा यिनले जुन फौजी अड्डा राखेका छन् र त्यहाँ यिनले अरबौँ डलर खर्च गरिरहेका छन्, बरु ती फिर्ता गरे हुन्थ्यो, त्यो विश्वको शान्तिलाई त्यसले ठुलो मद्दत पुग्थ्यो। तर विश्वका गरिब राष्ट्रहरू, विकासशील राष्ट्रहरू र विपन्न र पीडित कम्युनिटीको पक्षमा उनीहरूको हित होस् भनेर उनले अमेरिकाले दिएका सहयोगहरू रोक्नु चाहिँ यो वास्तवमा उसको अमानवीय चरित्रलाई नै प्रकट गर्छ क्या त्यसले। बरु उसले रोक्ने नै हो त्यो विश्व जनताको हित हुने भनेको कुरा उसले जुन सामरिक स्वार्थको निम्ति अथवा लडाइँको स्वार्थको निम्ति, युद्धको स्वार्थको निम्ति, आफ्नो सङ्कीर्ण स्वार्थको परिपूर्तिको निम्ति उसले जति पनि ठाउँमा पैसा खर्च गरेको छ, ती सैनिक अड्डाहरूमा गरेको छ, बरु तिनीहरूको पैसा घटाउने र त्यो कुरालाई अन्य विश्व जस्तो जलवायु परिवर्तन लगाउने, उसले त्यो जलवायु परिवर्तनमा पेरिस एग्रिमेन्टबाट पनि बाहिर निस्किने भनेको उसले त्यहाँ मिलियन्स अफ डलर चाहिँ पे गर्थ्यो, होइन, त्यो त्यहाँ पनि पे नगर्ने। अब त्यस्तै अब उसले जति पनि भनौँ न यस्तो मानवोपयोगी कुरामा चाहिँ उसले खर्च गरेको छ, त्यसलाई पनि कटौती गर्ने कुरो त यो अर्को शान्तिपूर्ण युद्ध जस्तो हो, आर्थिक युद्ध जस्तो हो कि। यो भनौँ भन्सार बढाएर ट्याक्स बढाएर जाने उसको ट्रेड वारको एउटा पोलिसी हो भने, अब यो आर्थिक लडाइँको एउटा ट्रेड वार हो भने यो चाहिँ गरिब विकासशील मुलुक, गरिब मुलुकहरू र त्यस्ता विपन्न समुदायलाई दिइआएको भनौँ न फन्ड, उनीहरूको हितमा परिचालित कार्यक्रमको फन्डलाई घटाउनु अथवा रोक्नु चाहिँ यो अर्को पाटोको आर्थिक युद्ध हो। त्यही कारण यो गलत कुरा हो र यो अब 3 महिनापछि उनले के के गर्ने हुन् भन्ने कुरा चाहिँ फाइनल टुङ्गो लाग्छ। र मेरो विचारमा अमेरिकाले सामरिक हितको निम्ति, उसको सामरिक हितको निम्ति जो विश्वकोमा जसले युद्ध द्वन्द्व र युद्ध बढाउँछ त्यस्ता ठाउँमा उनले गरेको खर्च कटाए हुने हो। तर विभिन्न जनताको उत्थानको निम्ति, पीडितहरूको उत्थानको निम्ति र अरू विकास निर्माणको निम्ति उनले गरेका सहयोगहरू चाहिँ अमेरिकाले त्यो गर्नै पर्ने सहयोग हो, त्यसबाट पछि नहटेको राम्रो।
अब जस्तो तपाईँले भनिहाल्नुभयो यो आर्थिक युद्ध, अमेरिकाले चाहिँ यो आर्थिक युद्ध चलाएर जो बहुध्रुवीयतामा बाँडिरहेको यो विश्वलाई अमेरिकाले आफ्नो पक्षमा लिनको लागि यो युद्ध चलेको हो भनेर आकलन विश्लेषण भइरहेको छ। त्यो विश्लेषणमा तपाईँ कति सत्यता देख्नुहुन्छ?
होइन, मलाई त्यस्तो लाग्दैन। किन यसले जस्तो अमेरिकाले अहिले यसको पछाडिको सिद्धान्त के हो भने अमेरिका फर्स्ट र मेक अमेरिका ग्रेट अगेन, होइन, अमेरिकालाई फेरि महान बनाऊ र अमेरिकालाई प्राथमिकता दिऊ भन्ने नीतिबाटै आएका कुराहरू होइन। त्यो यो भनेको के भने उसले भन द्वन्द्व बढाउने गरी, युद्ध बढाउने गरी, अरू मुलुकलाई दुःख दिने गरी, अरू मुलुकलाई कमजोर बनाउन घेर्ने, कमजोर बनाउने उद्देश्यले गर्ने आर्थिक र अन्य किसिमका सहयोगहरू गलत हुन्, ती कुरालाई घटाएको राम्रो होइन। तर यी बाहेक अरू जुन ढङ्गले विश्वमा उसले विपन्न, उत्पीडित, विकासशील मुलुकहरूमा कम्युनिटीहरूको निम्ति खर्च गरेको छ, त्यो खर्च फिर्ता गर्नु मिल्दैन। उसले वास्तवमा पेरिस एग्रिमेन्टबाट पछि हट्नु मिल्दैन, WHOबाट पछि हट्नु उनीहरूलाई त्यहाँ दिइआएको गर्नलाई उसले मिल्दैन, उसले आफ्नो कर्तव्य च्युत भएको हो होइन। अब विश्वमा सबभन्दा धेरै हरित ग्यास उत्पादन गर्ने मुलुक भनेको भनौँ न त्यसको पर क्यापिटाको हिसाबले भने अमेरिका नै पर्छ। यद्यपि चिन पनि त्यसमा पर्छ, तर चिनले त धेरै हिसाबले त्यो कुरालाई जनसङ्ख्याको आधारमा चाहिँ उसको कम देखिए पनि अब ग्रिन हाउस इफेक्ट ग्यासहरू चिनबाट पनि उत्पादन भइरहेका छन्। तर चिनले त त्यो सँगसँगै अल्टरनेटिभ इनर्जीको लागि खर्च गरेको छ, उसले बिजुलीबाट चल्ने गाडी उत्पादन गरेर बिक्री गरेको छ, उसले भोल्टाइक भनौँ न यो सोलर भोल्ट सेलहरू उत्पादन गरेर विश्वमा बिक्री गरेको छ, भनौँ न वैकल्पिक इनर्जीलाई उसले प्रवर्धन गर्दै लगेको छ र ग्रिन हाउस इफेक्ट पैदा गर्ने, क्लाइमेटमा असर गर्ने कामहरू उसले रोकेको छ र उसले आफूले सक्दो चाहिँ भन्ने यो क्लाइमेट चेन्जलाई रोक्न होस् अथवा पेरिस एग्रिमेन्टलाई पनि उसले सहयोग गरेको छ। अमेरिकाले यस्तो गरे पनि उसले आफ्नो सहयोग घटाएको छैन, बढाउँछ नै होला। उसले नगरेपछि कतिपय प्राइभेट होइन त्यहाँका बिलिनियरहरूले, अरबपतिहरूले सरकारले रोके पनि हामी चाहिँ यो क्लाइमेट चेन्जमा निम्ति पेरिस एग्रिमेन्टलाई हामी सहयोग गर्छौँ, यति मिलियन सहयोग गर्छौँ। अमेरिकाका बिलिनियर्सहरूले व्यक्तिगत ढङ्गले पनि सहयोग गर्न आएका छन्। त्यस कारण यी जन भनौँ यो विश्वव्यापी रूपमा जनता, विश्व जनतालाई, विश्वलाई, प्रकृतिलाई, पृथ्वीलाई मद्दत पुर्याउने काममा गरिएको खर्च कटौती गर्नु गलत कुरा हो। तर उसले अमेरिकालाई फेरि महान बनाउने नाउँमा उसले सङ्कीर्ण नीति लिएको छ। अमेरिकालाई महान बनाउने नाउँमा उसले विश्वमा भएका इन्भेस्टरलाई पनि फिर्ता बोलाउने, आफ्नै मुलुकमा सबै थोक गर्छ भने त उसले गर्न त सक्दैन होइन, त्यो गर्ने। उसले विदेशी सामग्रीहरू खास गरिकन भारत, चिनको, भारतको, यो मेक्सिको, अब यता क्यानाडाका यस्ता अरू विभिन्न मुलुकका सामानहरूमा उसले भन्सार बढाउने कुरा सबैलाई 10% बढाउने हो, चिनलाई चाहिँ 60% बढाउँछु भनेको छ। त यस्ता किसिमका कुराहरू यो भनौँ विश्वमा उसका हानिकारक गतिविधिलाई रोक्ने भन्दा पनि उसले उसको एक किसिमले उसको अन्धराष्ट्रवादी प्रवृत्ति र विश्वका अरू मुलुकलाई सहयोग गर्न छोडेर अमेरिकालाई नै महान बनाऊ भन्ने उद्देश्य लिएर अरू उसले गर्नुपर्ने कर्तव्यबाट च्युत हुने चाहिँ त्यो अन्धराष्ट्रवादी प्रवृत्ति हो।
अमेरिका एक्लिँदै गयो, संसारभरिका देशले चीन, रसिया, भारत जस्ता देशहरू ब्रिक्स जस्ता सम्मेलनहरूमा आफ्नो इन्ट्रेस्ट, रुचि देखाइरहेको बेलामा अमेरिकालाई रिस उठ्नु त स्वाभाविकै हो, त्यस्तो लाग्दैन?
यसो उसले आफ्नो विकास गर्ने कुरा अथवा उसले खर्चै कटौती गर्ने कुरा के भने विश्वमा द्वन्द्व र युद्ध मचाउने जे जे काममा उसले खर्च गरेको छ बरु कटाए हुन्छ नि त। बरु उसले चाहिँ अब पहिले पहिलो शीतयुद्धकालमा अमेरिकाको नेटो थियो 1949मा बनेको, अलिक पछि बनेको वार्सा प्याक्ट थियो। अब सोभियत सङ्घको विघटन 1991मा भइसकेपछि वार्सा प्याक्ट पनि विघटन भयो, नाटो पनि विघटन गरेको भए भइहाल्थ्यो नि। यो नाटो किन राख्नु पर्यो? अब उसले नाटो जुन सङ्गठन छ त्यसको एसियन भर्सन आइसक्यो, उसले जापानमा अब नाटोको कार्यालय खोलेको छ र उसले एसियन नाटोको रूपमा त्यो क्वाडलाई होइन, जहाँ भारत छ, अमेरिका छ, अस्ट्रेलिया छ, जापान छ, तिनीहरूको क्वाड अमेरिकी नाटो एसियन नाटोको रूपमा बढ्न खोज्यो, यस्तामा उसले खर्च गर्न लागेको छ। पर यस्ता खर्च कटौती गर न, यो जसले द्वन्द्व बढाउँछ, युद्ध बढाउँछ, मान्छेहरूको युद्धबाट ल्याउने विभीषिकालाई बढाउँछ, युद्ध विभीषिकालाई बढाउँछ, यस्तो कुरालाई रोक्नु राम्रो हो। तर उनीहरूकै कारणले यी पहिलो विश्वयुद्धमा अमेरिकाले पैसा कमायो, उसले युद्ध कम लडो, बढी हात हतियार बिक्री गरेर, सामान बिक्री उत्पादन गरेर, हात हतियार उत्पादन गरेर बिक्री गरेर पैसा कमायो। त्यसपछि दोस्रो विश्वयुद्धपछि पहिलो विश्वयुद्ध सिद्धिन्जेल, दोस्रो विश्वयुद्ध सिद्धिन्जेल अब विश्वमा ग्रेट ब्रिटेन चाहिँ सुपर पावर थियो। सुपर पावर थियो, फाँसी विरोधी युद्धले ऊ कमजोर भयो। अब 1914 ब्रिटेन वुडको सम्मेलनदेखि राजी खुसी ब्रिटेनले आफ्नो अधिकार छोडेर अमेरिकालाई अगाडि बढायो। त्यसपछि विश्वव्यापी रूपमा अमेरिकाकै राज रहेको छ। विश्वका युएनओदेखि लिएर अन्तर्राष्ट्रिय बढीमा उसैकै नीति अनुसार काम भइरहेका छन्। यस ढङ्गले गइरहेको अवस्थामा र विश्वमा उसले सेकेन्ड वारपछि धेरै लडाइँ लडेको छ र लाख करोडौँ करोडौँ मानिसहरू सखाप भएका छन्। र यो चाहे तपाईँ कोरियन वारको कुरा गर्नुहोस्, भियतनाम हिन्दचीनको वार भन्नुहोस्, चाहे इराकसँगको वार भन्नुहोस्, चाहे सिरियाको वार भन्नुहोस्, चाहे अफगानिस्तानको वार भन्नुहोस्, अरू विभिन्न मुलुकमा भएका लोकल वारहरू हुन्। यी सारा वारहरूमा अमेरिकाले अरबौँ रुपियाँ खर्च गरेको छ, इजरायललाई पोसेको छ, युक्रेनलाई पोसेको छ। यस्तो गरेर विश्वमा त अब यस्ताबाट उसले विथड्र हुनु राम्रो हो, विश्व जनताको निम्ति राम्रो कुरा हो होइन। र उसले जे जति पनि अब सहयोग गर्ने नाउँमा एउटा सफ्ट पावर, आफ्नो प्रभाव बढाउने नाममा अमेरिकाको गुणगान बढोस् भन्ने नाममा भनौँ न विकासशील मुलुकहरूमा त्यस्ता पीडित र समुदायमा उसले जुन लगानी गरेको छ शिक्षामा, स्वास्थ्यमा, अरू विभिन्न उत्पादनको काममा, त्यस्ता कुराबाट हटाउनु चाहिँ उसले ऊ आफ्नो दायित्वबाट पन्छनु हो। उसले कर्तव्य बोध गर्ने भने अघि मैले भने जस्ता सामरिक क्षेत्रको युद्धलाई अगाडि बढाउने क्षेत्रकोबाट हटाउनु, क्षेत्रबाट हटाउनु राम्रो हो होइन। अब विश्वव्यापी रूपमा अमेरिकाले जुन ढङ्गले अब भने एक्लो साम्राज्यवादी दादागिरी मचाइरहेको छ, त्यो दादागिरीको विरोधमा विश्वका मानिसहरू, विश्वका विभिन्न मुलुकहरू एक ठाउँमा आउनु त स्वाभाविकै हो नि। जस्तो अहिले डोनाल्ड ट्रम्पले भन्छ त्यो ग्रिनल्यान्ड पनि मेरै हो, क्यानाडा चाहिँ 51 हाम्रो प्रान्त बन्छ होइन। अब यो भनेर उसले त पानामा मै सञ्चालन गर्छु होइन भनेर उसले जुन एउटा उसले पनि एउटा भौगोलिक महत्त्वाकांक्षा पनि राखेको छ, विस्तारवादी महत्त्वाकांक्षा पनि राखेको छ। अनि सबै विश्वमा भएको अरू ती युद्धका क्षेत्रमा बाहेक अरू क्षेत्रमा भएका पैसा सोरेर म आफै चाहिँ उयो धन्दा खोलेर म पैसा कमाउँछु भनेर जुन लागेको छ, जो सम्भव पनि छैन, उसले रातारात त्यो गर्न पनि सक्ने कुरा उठ्दैन। त्यही कारण अमेरिकाको यो नीति यो आफ्नो साम्राज्यवादी शक्तिलाई अझ सफलतापूर्वक लागू गर्नको निम्ति अमेरिकालाई बलियो बनाउन उनले चाहेका हुन् होइन। होइन भन्थे भने ठिक छ, अहिले नै त उनलाई 100% दोष लगाउन सकिन्न। उनले 60 अरब डलर जुन अहिले सहायता 2023 गरेका थिए, यति ठुलो सहयोग गर्नेले जुन सबै सहयोग राशि रोक्ने कुरा गरेका छन् यो अन्तरिम काल 3 महिनाको लागि, त्यसपछि उनले के केमा रोक्ने हुन् त्यसले उनको चरित्र अझ स्पष्ट रूपमा सामनेमा आउँछ।
आजैसम्मको उनको गतिविधि हेर्दाखेरि डोनाल्ड ट्रम्प सही बाटोमा गइराखेको छन् कि गलत?
उनीहरूले सही बाटोमा त गएका छैनन्, किनभने अहिले भनौँ न उनले यत्रो रोक्छु भने पनि इजिप्ट र इजरायललाई दिने सहयोग रोक्छु भनेन होइन, उनले मिलिट्री एड जारी राख्छु भने। अब बाइडेनले नै अब सल्लाहले हो कि आफ्नो बुद्धिले हो, उनले जम्मै गर्नुपर्ने अरबौँ डलरको सहयोग हतियार सहयोग गरिसके, केही डलरको केही अरब 2-3 अरब 3-4 अरबको पैसा निष्कासन गर्ने बाँकी छ, त्यसलाई के गर्छन् त्यो हेरौँला, त्यहाँ चाहिँ रोकेका छैनन्। र अरू विभिन्न भनौँ न उनको सैनिक अखडाहरूमा उनले गर्ने सहयोगहरू रोकिने कुरा उठेन, ती त उनकै खर्चहरू भए। त्यही कारण त्यस्ता कुरामा चाहिँ नरोक्ने। अनि जहाँ जहाँ अब केही केही बाहेक, जस्तो नेपालमा एमसिसीलाई गरेको कुरा रोकेको राम्रै हो मेरो विचारमा। त्यो एमसिसी मार्फत त्यो चाहिँ विकासको नाउँमा विकासको भनौँ न छाप लगाएर विकासको पर्दा ओढेर उनले चाहिँ चीन विरोधी एक्टिभिटी बढाउनको लागि त्यो दुईवटा प्रोजेक्टमा पैसा लगानी गरेको हो। त्यो प्रोजेक्टको नाउँमा उनले पहिले पनि अमेरिकी बाइडेन प्रशासनले नेपालमा एसपिपी प्रोग्राम ल्याउन खोजेको थियो होइन, स्टेट पार्टनरसिप प्रोग्राम, जो चाहिँ अमेरिकाको त्यहाँको भनौँ न सशस्त्र पुलिस भनौँ, बाहिर त्यसलाई अमेरिकी आर्मी नै भनिन्छ। अमेरिकी आर्मीलाई यहाँ युनिफर्म लगाएर बस्ने, ब्याडिक पाउने, उनले यहाँ अमेरिकीहरूले यहाँ आफ्नो युनिफर्म लगाएर बन्दुक बोकेर नेपालमा गस्ती गर्न पाउने अधिकार सहितको एसपिपी जुन आउन लागेको थियो, त्यो त नेपाललाई एउटा अखडा बनाउने कुरा थियो, त्यो हुन्थ्यो होइन। त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ नरोक्ने अनि गरिब गुरुवालाई दिएका पैसा रोक्ने कुरो चाहिँ यो उल्टो कुरा हो, यो सही होइन, सही बाटो होइन। उनी महत्त्वकाङ्क्षी, सङ्कीर्णतावादी, महत्त्वकाङ्क्षी, अन्धराष्ट्रवादी बाटोमा गएका छन्। अन्धराष्ट्रवाद राम्रो होइन त उनले त्यस कारणले उनले बाटो ठिक लिइरहेका छन् भनेर म भन्दिनँ होइन। आफ्नो स्वार्थमा हेरौँ युक्रेनमा कसरी जाने हुन् होइन, हेरौँ इजरायलमा कसरी जाने हुन् होइन, यी कुरा त हेर्नै बाँकी छ होइन। तर उनले सही बाटो लिइरहेका छैनन्। अब जतिसुकै कालो बादल भए पनि एउटा दुईटा चाँदीका घेरा हुन्छन् भने त्यो कतिपय एउटा दुईटा कुराहरू त्यस गलत भित्रै पनि सही भइरहेका हुन सक्लान्, त्यो अध्ययन विश्लेषणको कुरा हो। तर उनको दिशा भनेको सङ्कीर्णताको, अहङ्कारको, एउटा साम्राज्यवादको दिशा थियो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत